यो चाहिँ व्यक्तिसँग जोडिएको विषय भएन। यसलाई सहकारी पीडितहरूले यसलाई न्यायको निम्ति निवेदन दिनुभएको छ। सर्वोच्च निकाय भनेको चाहिँ जनप्रतिनिधिहरूको निकाय, प्रतिनिधि सभा। त्यहाँ चाहिँ प्रश्न उठिसकेको पछाडि चाहिँ एउटा त्यसलाई सत्य तथ्य जे हो त्यसको चाहिँ आम जनताको बिचमा पुर्याउनको निम्ति एउटा व्यक्तिले भनेर हुँदैन र त्यसलाई चाहिँ संवैधानिक रूपमा अगाडि बढाउनको निम्ति चाहिँ विभिन्न समयमा हामीले समिति बनाएका छौँ, कतिपय समयमा आयोग बनाएका छौँ। त्यसैले अहिले पनि प्रश्न उठिसकेपछि चाहिँ व्यक्ति जोसुकै होस् त्यो सहकारी ठगी प्रकरण उठेको विषयमा चाहिँ एउटा हामीले चाहिँ आयोग बनाऊँ र त्यो आयोगबाट चाहिँ छानबिन गरेर सत्य तथ्य कुरा चाहिँ पब्लिकको बिचमा ल्याउँ भन्ने माग हो। त्यो माग चाहिँ अब निरन्तर अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने हो।
त्यो माग पुरा नभएसम्म काङ्ग्रेसले आफ्नो बोली बोलिराख्छ।
हजुर, बोली भन्ने भने काङ्ग्रेसको बोली होइन के, त्यो जनताको र पीडितहरूको बोली हो। त्यो हिसाबले चाहिँ त्यो कुरालाई त एउटा हामीले लहरको भरमा उठाएका पनि होइनौँ र हामीले चाहिँ मौखिक रूपमा कसैलाई चाहिँ दोषी भनेर भन्न सक्ने अवस्था पनि छैन। आरोप लागिसकेपछि त्यसको सत्य तथ्य खोज्नुपर्छ भन्ने कुरा मात्रै हो।
अब अन्तिममा जस्तो अब पुष्पकमल दाहाललाई तपाईँ आफै क्याबिनेटमा हुनुहुन्थ्यो, तर उहाँले चाहिँ अब कहिले चाहिँ कङ्ग्रेसको महासमितिको बैठकमा के प्रश्न उठ्यो, कहिले फेरि अर्थमन्त्रीले काम गर्न दिएनन्, कहिले शेरबहादुर देउवाले चाहिँ क्याबिनेट चेन्ज गर्न दिनु भएन, मन्त्रीले काम गरेनन्, अनेक बहाना देखाएर उहाँ चाहिँ त्यहाँबाट निस्कनु भयो।
हजुर। हजुर।
जसले जे भने पनि 10 महिना पछाडि उहाँले सत्ता हस्तान्तरण गर्नुपर्ने भइसके पछाडि उहाँ अर्को क्याम्पमा जानुभएको कुरा स्पष्ट छ। फेरि पनि अर्को क्याम्पमा गइसकेपछि पनि उहाँले के भन्नुभएको छ भने म उथलपुथल गर्न छोड्दिनँ भन्नुभएको छ। अब तपाईँहरू काङ्ग्रेस एमाले ठुला दलहरू जसलाई जनताले धेरै मत दिएका छन्, तपाईँहरू सधैँ तिनी साना दलले च्याखे थाप्दै जाने, तिनीहरू सत्ता सहयात्री बन्दै जाने हो, अथवा चाहिँ आम पब्लिकले भने जस्तै अब अर्को निर्वाचनबाट एक्लै एक्लै चुनाव लड्ने, तर अहिलेको लागि राजनीतिक स्थायित्व दिनको लागि एमाले कङ्ग्रेस मिल्नुपर्छ भन्ने कुरा पनि आएका छन्। शेखर कोइरालाले पनि त्यो कुरा उठाउनु भएको छ, तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, हामीले चाहिँ म यो च्याखे थाप्नेको र हामीले विकृतिलाई दोहोऱ्याउने कुराको चाहिँ अब औषधि आफू स्वयं हो। त्यो हिसाबले हामीले संविधानमा नै पहिले धेरै अस्थिरता भयो। हामीले चाहिँ स्थायी सरकार नभएसम्म देशको सुशासन, समृद्धि र सामाजिक न्यायको कुरालाई चाहिँ कार्यान्वयनमा लान सकिएन भन्ने दृष्टिकोणका साथ म आफै संविधान सभाको दुईटै सभाको सदस्य र अन्तिममा मस्यौदा समितिको सदस्य पनि भएको नाताले हामीले धेरै छलफल गरेर चाहिँ संविधानमा नै 2 वर्षभन्दा अगाडि मन्त्री परिषदको प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव नराख्ने भनेर संविधानमै व्यवस्था गरिएको छ र अन्तिमको 1 वर्ष पनि नराख्ने भनेर गरिएको छ। यो चाहिँ हामीले संविधानमै गरेको व्यवस्था हो र हामी भनेको चाहिँ संविधान कार्यान्वयन गर्नुपर्छ। त्यो हिसाबले पनि संविधान अनुसार नै कम्तीमा पनि स्थायी सरकारको परिकल्पना हामीले गरेको हो। तर त्यो अनुसार संविधानमा हामीले व्यवस्था गरे पनि हाम्रो संविधान नयाँ बने पनि व्यवहार र हाम्रो मानसिकता नबदलिएको कारणले गर्दा अस्थिरताहरू आएको छ। हामी चाहिँ यो को बन्नुपर्छ भन्ने भन्दा पनि अस्थिरतालाई चाहिँ मुलुकलाई अगाडि बढ्न दिँदैन, त्यसले थायी सरकारको चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हो। त्यसमा म छु छैन भन्दा, मेरो दल छ छैन भन्ने भन्दा पनि हामीले स्थायी सरकारको चाहिँ परिकल्पना र त्यसलाई चाहिँ संविधानले गरे अनुसारको चाहिँ कार्यान्वयन गर्ने दिशातिर सबै राजनीतिक दलहरूले सोच्नुपर्छ। सत्ता प्राप्ति मात्रै होइन कि हामीले त देशलाई अगाडि बढाउने कुरामा छिनछिनमा सरकार परिवर्तन गर्ने अनि काम गर्ने, सुशासन दिने भन्दा पनि कोसँग जोड घटाउ गर्ने भन्नेमै हामीले समय खेर पाल्दाखेरि हामी पछाडि परिसकेका छौँ। त्यो हिसाबले चाहिँ स्थिरताको पक्षमा हामीले अब सोच्नुपर्छ।
सोच्नुपर्छ भन्नु कङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने सङ्केत पनि हो।
हजुर। अनि यसमा त जो कोही भए पनि मिल्दैन चाहिँ एउटा स्थायित्वको आधार चाहिँ तयारी गर्नुपर्छ। नत्र भए चाहिँ हामीले हिजो भन्यौँ, हामीले चाहिँ राजा महाराजाहरूको कारणले गर्दाखेरि हामीले थायी सरकार पाउन सकेनौँ भन्यौँ। तर आज हामी हुँदाखेरि त नयाँ संविधान बन्दाखेरि पनि त हामीले थायी सरकार किन बनाउन सकिरहेका छैनौँ? संविधानमा त 2 वर्षसम्म त अविश्वासको प्रस्तावै राख्न नपाउने भनेर लेखिएको छ, तैपनि त्यो भित्र के के खेल्न सकिन्छ भनेर हामी किन खेलिरहेका छौँ? त्यो हिसाबले पनि हामीले हामीभित्रै पनि सुधार गर्नुपर्यो र संवैधानिक रूपमा कानुनी रूपमा भएका त्यस्ता सुधार गर्नुपर्ने छ भने पनि त्यसलाई सुधार गर्नुपर्यो। पहिलो कुरा चाहिँ व्यवस्था परिवर्तन गरेर मात्रै हुँदो रहेछ, हाम्रो व्यवहार र हाम्रो मानसिकता पनि रूपान्तरण हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले देखिएको छ। यो रूपान्तरणको अभियानमा सबैजनाले जुट्नुपर्छ।
अब अन्तिममा अब यो गठबन्धन बनेदेखि नै खटपट सुरु भइसकेको छ।
हजुर।
राष्ट्रिय सभाको उपाध्यक्ष कसलाई दिने भन्ने विषयमा त्यस्तै छ, प्रदेश सभाको खिचातानी त्यस्तै छ, अन्य शक्ति बाँडफाँडको पनि त्यस्तै छ।
हजुर।
यो गठबन्धन कहिलेसम्म जान्छ होला?
म त्यो विषयमा मेरो कुनै के भन्छ प्रतिक्रिया छैन।
प्रतिक्रिया
तर कुरा चाहिँ के हो भन्दाखेरि हामीले यो सङ्घको सरकारको विषयमा गठबन्धनमा केही प्रश्न उठ्यो भने त्यसको असर चाहिँ हामी कहाँसम्म पुगिरहेछौँ भन्दाखेरि प्रदेशको प्रमुख, प्रदेशको सरकार अनि त्यस पछाडि अन्य संवैधानिक निकायहरू सबैसँग चाहिँ हाम्रो जाने एउटा ट्रेन्ड भएको छ। यो चाहिँ के भन्दा बाढी आयो भने चाहिँ सबै बगाउँछ भन्ने जस्तो खालको भएको छ। त्यो हिसाबले त्यो खालको पनि हुनु भएन कि जस्तो प्रदेश भनेको त छुट्टै तल्लो प्रदेशको सरकारको संरचना हो, स्थानीय तह भनेपछि तीन तहको सरकार भनिसकेपछि एउटा तहको सरकारको असर सबै ठाउँ पर्ने र त्यसले अस्थिरता सिर्जना गर्ने र हामी सङ्घीयतामा गएका छौँ। सङ्घीयतामा गइसके पछाडि आफ्नो आफ्नो ढङ्गले काम गर्ने अधिकारहरू पनि चाहिँ अहिले नभइरहेको कारणले गर्दा हामी सबैजनाले चाहिँ म के भन्छु भने गठबन्धनबाट मैले के बेनिफिट लिने भन्दाखेरि पनि देशमा हामीले नै बनाएको संविधानलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ। त्यो विषयमा चाहिँ हामीले ध्यान दिनुपर्छ।
अहिले गठबन्धनभित्र देखियो खटपटलाई कसरी हेर्नुहुन्छ?
अब खटपट त लेनदेनसँग जोड्नु भएको छ उहाँहरूले। हामीले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादीले गठबन्धन गर्दाखेरि चाहिँ हामीले सैद्धान्तिक आधारमा तयारी गठबन्धन गरेको हो। त्यतिखेर के थियो भन्दाखेरि 2074 सालको निर्वाचन पछाडि बनेको नेकपाको सरकारले दुई पटक चाहिँ प्रतिनिधि सभालाई भङ्ग गरिसके पछाडि जनप्रतिनिधिहरूको थलो, त्यसमा पनि संविधानमै व्यवस्था नभएको दुई दुई पटक चाहिँ प्रतिनिधि सभा विघटन गरेर संविधानलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा बाधा पुग्यो र यसले चाहिँ संविधान विरोधी गतिविधि भयो। त्यसैले संविधान सच्याउनको निम्ति, संविधानको रक्षाको निम्ति, कार्यान्वयनको निम्ति हामीले चाहिँ गठबन्धन गरेर हामी आएको हो। त्यसैले हिजोको गठबन्धन र आजको गठबन्धन चाहिँ फरक छ। तर अहिलेको गठबन्धन चाहिँ के को लागि भयो भन्दाखेरि सत्ताको लागि मात्रै भयो कि भन्ने जस्तो हामीले उहाँहरूले जस्टिफाई गर्न सक्ने आधारहरू चाहिँ छैन। त्यो हिसाबले लेनदेनको कुरा बढी उठेको छ। हिजो भनेको हामीले लेनदेनको विषय उठाएको होइन, हामीले चाहिँ संवैधानिक कुरा, संविधानले दिएका कुराहरूलाई उठान गरेका थियौँ भने अहिले चाहिँ लेनदेनको कुराहरू छन्। त्यो लेनदेनको कुराले देशलाई र देशको जनतालाई चाहिँ पछाडि धकेल्ने काम गर्नु चाहिँ हुँदैन।